स्वागत गराउन चाहन्छु। कार्यक्रम रोमानियाको अनुभवको यो छैटौँ श्रृङ्खलामा सदा जस्तै आज पनि आवाजबाट छु म युवराज लामिछाने। विगतका केही महिनादेखि तपाईँहरूको लागि केही जानकारीमूलक भिडियोहरू सबैको लागि होइन, सम्बन्धितको लागि, जो रोमानिया आउन चाहनुहुन्छ, जो रोमानियामा हुनुहुन्छ, जो रोमानियाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, उहाँहरूको लागि केही जानकारीमूलक भिडियोहरू बनाउँदै आएको छु र यसबाट धेरैजना साथीहरूले पोजिटिभ रेस्पोन्स पनि दिनुभएको छ। यो एउटा खुसीको कुरा पनि हो। कतिपय आइसकेको साथीहरूले तपाईँले यस्ता खालका भिडियोहरू हामी आउनुभन्दा पहिल्यै बनाएको भएदेखि पक्का पनि हामी आउने थिएनौँ रोमानिया भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ। हुन त म पनि धेरै समय भएको छैन रोमानिया आएको, त्यही भएर पनि हो त्यति धेरै पहिलाबाट बनाउन नसकेको। यदि म पहिलादेखि नै आउँथेँ भने अवश्य पनि त्यो काम पनि गर्थेँ। मैले चाहिँ यसो इन्टरनेटहरूमा हेरेँ, गुगलमा हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ जानकारी पाउनका लागि अलिकति समस्या रहेछ। त्यति धेरैजना साथीहरूले ब्लगहरू बनाउनु भएको रहेनछ। त्यही भएर मैले चाहिँ यो प्रयास गरेको हो। हुन त म कुनै प्रोफेसनल युट्युबर पनि थिइनँ, होइन, र हुने पनि छैन होला जस्तो लाग्छ सायद। जस्ट तपाईँहरूलाई जानकारीको लागि जुन नेपाली साथीहरू जसलाई चाहिँ अङ्ग्रेजी भाषाको पनि त्यति राम्रो ज्ञान छैन उहाँहरूको लागि विशेष त, किनभने अब अलिकति अङ्ग्रेजी जान्ने साथीहरूको लागि समस्या छैन। युट्युबमा हामी खोज्न सक्छौँ अथवा गुगलमै खोजेर पनि रोमानियाको बारेमा हिस्टोरी, यहाँको स्यालेरी सिस्टम अथवा यहाँ चाहिँ भिजा प्रोसेसिङ कस्तो हुन्छ अथवा पिआरको लागि के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, परिवार ल्याउनका लागि के कस्ता प्रक्रियाहरू पुरा गर्न पाउनुहुन्छ, त्यो सबै कुरा इन्टरनेटमा छ। तर नेपाली भाषा मात्र जान्ने, अङ्ग्रेजी भाषा अलिकति समस्या भएका साथीहरूको लागि केही सहयोगी भूमिका निर्वाह गरेको छ कि जस्तो चाहिँ मैले पनि अनुभव गरेको छु। त्यो गरेको छ या छैन त्यो तपाईँको मनलाई थाहा होला। अर्को कुरा पनि जानकारी गराउन चाहन्छु, तपाईँले आज पहिलोपटक यो भिडियो हेर्नुभएको छ भने मैले निरन्तर रूपमा केही समयदेखि हरेक शनिबार एउटा एपिसोड तयार गर्ने गरेको छु रोमानियाको अनुभव नाम दिएर। यसमा चाहिँ मैले सन् 2011देखि नै रोमानिया बस्दै आउनुभएका केही साथीहरूको पनि एउटा अन्तर्वार्ता जस्तो उहाँहरूको अनुभव बटुल्ने काम गरेर युट्युबमा राखेको छु। श्रृङ्खला 1, 2, 3, 4, 5, यो चाहिँ 6 हो। तपाईँहरूले अघिल्ला श्रृङ्खलाहरू पनि हेर्नुहोला, तपाईँलाई चाहिँ केही सहयोग हुनसक्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। यदि साँच्चीकै तपाईँ डिपली बुझेर आउन चाहनुहुन्छ भने तपाईँलाई यहाँभन्दा धेरै कुरा चाहिँदैन जस्तो पनि लाग्छ। यदि थप कुराहरू तपाईँ जान्न चाहनुभएको छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। सामान्यत अब मलाई एउटा क्वेसन चाहिँ नगर्नुहोस्, किनभने म कुनै एजेन्सीसँग, कुनै एजेन्टसँग रिलेटेड मान्छे होइन। नेपालबाट आउन कति पैसा लाग्छ, कुन म्यान पावरबाट आउँदा ठिक हुन्छ जस्ता खालका प्रश्नहरू नराखिदिनु होला, किनभने म त्यतातिरको मान्छे होइन। त्यही हो, मेरो मान्यता के हो भने धेरै लगानी गरेर रोमानिया नआउनु होला, यति मेरो कामना हो। रोमानियाका लागि तपाईँ म्यान पावरमा जानुभयो भने त्यहाँ गएर पनि तपाईँ बार्गेनिङ गर्नुहोस्, जस्तै पसलमा जाँदा तपाईँ बार्गेनिङ गर्नुहुन्छ त्यसरी नै बार्गेनिङ गरेर आउन सक्नुहुन्छ, किनभने यहाँबाट सम्पूर्ण लगानी भनेको लगभग यहाँको ओनर, तपाईँ जुन कम्पनीमा काम गर्न आउँदै हुनुहुन्छ त्यो ओनरले तपाईँको लागि खर्च गरिसकेका हुन्छ। त्यही भएर बार्गेनिङ गरेर आउनुहोस्, सकेसम्म कम लागतमा आउनुहोस्। धेरै आश्वासन देखाउने म्यान पावरहरूलाई विश्वास नगर्नुहोस्। तपाईँको स्यालेरी 600 700 युरोभन्दा माथि हुन्छ भनेर भन्यो भने त्यो कुरा फेक हो, त्यो हुँदैन यहाँ सुरुवाती चरणमा। अब तपाईँको स्ट्यान्डर्ड अलिकति हाई लेभलको प्रोफेसनल तपाईँसँग छ भने त्यो अलग पाटो भयो, नत्र नर्मल काममा आउँदाखेरि सिम्पल वर्करको लागि भनेको यहाँको स्यालेरी भनेको मिनिमम यहाँको गभर्मेन्टले तोकेको 2020को मिनिमम वेज भनेको 465 युरो छ। अब तपाईँलाई स्यालेरीको बारेमा कतिपय साथीहरूलाई कन्फ्युजन छ, जस्तै युरो भनेको छ, डलर भनेको छ, तर स्यालेरी केमा दिन्छ भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो। तपाईँलाई एउटा त्यो स्केल दिएको, तपाईँलाई कन्भर्ट गरेर रोमानियन करेन्सी लिउ अथवा रोन भन्छ त्यसलाई, त्यसमा तपाईँलाई कन्भर्ट गरेर दिन्छ। म्याक्सिमम् साथीहरूको स्यालेरी स्केल भनेको 2230 रोन छ विथ फुड एन्ड रुम है। 2230 रोन लाई तपाईँ नेपालीमा कति हुन्छ भन्ने कुरा क्यालकुलेसन गर्न चाहनुहुन्छ भने 2230 इन्टु समटाइम 27 हुन्छ, जस्तै 1 लिउ इक्वल टु 27 अथवा 26 यस्तै रनिङ हुन्छ। त्यसरी क्यालकुलेसन गर्नु होला तपाईँको स्यालेरी कति हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा पाउनुहुन्छ। त्यो भनेको त्यो पनि सबै कम्पनीले त्यही पे गर्छ भन्ने पनि छैन, त्यसको लेस पनि छ र त्यसको हाई पनि छ। हाई भनेको एकदम कमको छ, लेस भनेको बढीको छ है। आउनुहोस्, म धेरै भूमिका बाँच्दिनँ। तपाईँले पहिलोपटक च्यानललाई हेर्नुभएको छ अथवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मसँग आजको लागि एकजना आदरणीय दाजु हुनुहुन्छ, अतिथि हुनुहुन्छ, फुर्सुङ मोक्तान, फुर्सुङ लामा।
उहाँ चाहिँ विगतका केही वर्षदेखि होटल लाइनमा कार्यरत हुनुहुन्छ एज अ कुक, कुकहरूको पनि कुक, हेड कुक हुनुहुन्छ उहाँ। उहाँसँगको एउटा कुराकानी, यो मिठो कुराकानी, तपाईँहरूलाई केही जानकारीमूलक कुराकानी हामीले चाहिँ कुराकानी गरेका छौँ एउटा पार्कमा भेट भएर। आउनुहोस्, म दाइलाई स्वागत गर्छु, उहाँको अनुभव तपाईँहरूलाई सुनाउँछु। त्यसपछि आशा छ त्यो अनुभवले तपाईँहरूको मनलाई पनि केही सहयोग गर्नेछ। तपाईँहरूको जुन रोमानिया आउने एउटा सपना देख्नुभएको छ, प्लान बनाउनु भएको छ, त्यसलाई पनि केही टेवा मिल्नेछ कि त हौसला बढाउनेछ कि त तपाईँको त्यो प्लानलाई क्यान्सल गर्नेछ। आउनुहोस्, स्वागत गर्न चाहन्छु म फुर्सङ मोक्तान दाईलाई। फुर्सङ दाईलाई स्वागत गर्न चाहन्छु म आज मेरो युट्युब च्यानलमा।
धन्यवाद।
दाजु केमा व्यस्त हुनुहुन्छ अहिले?
म अहिले भर्खरै नयाँ काममा चेन्ज गर्दैछु, नयाँ कम्पनीमा।
हजुर हजुर
अनि म चाहिँ योभन्दा पहिला रेडिसन ब्लूमा काम गर्थ्यो। अनि अहिले चाहिँ त्यहाँबाट 1 मन्थ नोटिस दिएर अनि अहिले नयाँ काम जोइन गरेको छु।
हजुर हजुर।
अनि अहिले बिदा छु, बिदामा।
मैले चाहिँ जब म रोमानिया आएको थिएँ त्यति बेला चाहिँ अलिकति धेरै वर्ष पहिलादेखि यहाँ बस्नुहुने आदरणीय दाइ दिदीको नाम कलेक्सन गर्दा तपाईँको नाम पनि मैले पाएको थिएँ।
हजुर
तपाईँको मोबाइल नम्बर र नाम चाहिँ थियो।
हजुर
त्यहाँ चाहिँ मैले ब्राकेटमा लेखेको थिएँ रोमानियामा सबैभन्दा धेरै स्यालेरी खाने मान्छे भनेर लेखिरहेको थिएँ कि दाइ। धेरैजना मलाई जसले चिनाउनु भएको थियो उहाँले चाहिँ त्यसरी चिनाउनु भएको थियो।
हजुर।
कुन चाहिँ फिल्डमा काम गर्नुहुन्छ दाइ रेस्टुरेन्टमा?
म चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा एज अ सेफ, हेड सेफमा काम गरिरहेको थिएँ उसमा रेडिसन ब्लूमा।
हजुर
अहिले चाहिँ त्यहाँ यो कोरोनाको पेन्डामिकले गर्दाखेरि चाहिँ त्यहाँको फाइनेन्सियल क्राइसिसले गर्दाखेरि मैले रिजाइन दिनुपर्ने अवस्था आयो र मैले रिजाइन दिएर अर्को नयाँ काम गरिरहेको छु।
हजुर
र अहिले पनि नयाँ नयाँ काममा पनि राम्रै पोजिसन पनि छ, तलब पनि ठिकै छ, सन्तुष्टि छु अनि खुसी छु।
हजुर, खुसी हुनुहुन्छ?
अहिले नयाँ भर्खर 1-2 हप्ता भयो, त्यो कारणले गर्दाखेरि अलिकति नयाँ ठाउँमा नयाँ उसमा अलि जुनैसुकै फिल्डमा पनि गाह्रै हुन्छ।
हजुर, एकदमै
अनि त्यो कारणले अहिले अलिकति म उसमा छु, के भन्छ, स्ट्रगल मोडमा छु।
एकदमै दाइ।
जस अहिले नयाँ काममा नयाँ आइडियाज, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ प्लेस, नयाँ चिज, सबै नयाँ चिजमा अलिकति कन्फ्युज हुनुमा स्वाभाविकै हो।
हजुर, सबै सबै कुरा नयाँ छ।
तर मेरो फिल्ड चाहिँ जहाँसम्म लाग्छ मलाई धेरै राम्रो र धेरै अपर्च्युनिटी पाउने चाहिँ फिल्ड हो, किनकि मान्छे खाना बिना बाँच्न सक्दैन।
एकदमै हो, एकदमै सही कुरा, एकदम राम्रो प्रसङ्ग उठाउनु भयो।
त्यो कारणले गर्दाखेरि अब म चाहिँ खाना सम्बन्धी म चाहिँ जापानिज स्पेसलिस्टमा काम गर्दैछु।
हजुर
र अहिले चाहिँ अब मेरो नयाँ प्रोजेक्ट चाहिँ अब एसियन, जापानिज एन्ड अनि रोमानियन फ्युसन खाना चाहिँ मैले क्रिएट गर्दैछु।
हजुर
यो चाहिँ अब 2020 बिगिनिङ अथवा end of this year, यो वर्षको इन्डिङमा चाहिँ सायद हामीले लन्च गर्छ होला।
हजुर हजुर,
यो चाहिँ मेरै कन्सेप्ट, मेरै मेनु अनि मेरै उसमा खोल्छु होला सायद।
आफै क्रिएट गर्ने खानाहरू है, रेसिपीहरू।
हजुर, यो चाहिँ रेसिपीहरू क्रिएट गरेर मैले चाहिँ अब जापानिज प्लस यो रोमानियन फ्युसन टाइपको खाना बनाएर नयाँ रेस्टुरेन्ट कन्सेप्ट गरिरहेको छु।
हजुर हजुर।
त्यही हो।
हामी चाहिँ यति बेला एउटा पार्कमा छौँ, अलिकति बाहिर डिस्टर्ब पनि छ।
हजुर
म सबैजनालाई जानकारी पनि गराउन चाहन्छु, तर कुराकानी चाहिँ एकदम मिठो पाराले गर्नुभएको छ दाइले। कति वर्ष भयो दाजु रोमानिया छिर्नु भएको तपाईँ?
हजुर, म अहिले रोमानियामा आएको चाहिँ लगभग 3 वर्ष हुन लाग्यो।
भनेपछि 2017मा तपाईँ आउनुभयो,
हजुर, 2017को लगभग इन्डिङमा म यहाँ आएको। अनि यहाँभन्दा आउनुभन्दा अगाडि चाहिँ म जापानिज सेफमा सुसेफमै थिएँ।
सुसेफमै हुनुहुन्छ। अरू देशहरूमा अनुभव बटिलो रहनु भएको थियो है?
हजुर हजुर, यो त्योभन्दा अगाडि म दुबईमै पनि थिएँ 9-10 वर्ष।
हजुर, 9-10 वर्ष।
हजुर, काम गरिरहेको थियो।
हजुर
अनि त्यही अब करियरको सिलसिलामा हस्पिटालिटी इन्डस्ट्रिजहरूमा अब करियरको अपर्च्युनिटीहरू खोज्दै जाँदा यहाँ आइपुगेँ।
हो। मैले यहाँनिर अलिकति प्रसङ्ग पनि जोड्न चाहेँ दाइ, जस्तै अब गल्फतिर जाँदा अलिकति सस्तो पैसा तिरेर जान पाउँछ होइन, तर रोमानियाको लागि भनेर पछिल्लो समयमा नेपाली दाजुभाइहरू अब 4-5 लाख रुपियाँ होइन, कतिपयले त 6-7-8 लाखसम्म तिरेका खबरहरू तपाईँले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु।
हजुर हजुर हजुर, त्यो त
त्यति लामो समय गल्फमा बस्दाखेरि र अलिक केही समय चाहिँ यता रोमानिया बस्दाखेरि कस्तो भिन्नता पाउनुभयो दाइ?
डेफिनेटली मैले चाहिँ भन्नुपर्दा नेपालीहरूले 6-7 लाख, कुनैले त 350 डलरमा डलर स्यालेरीको लागि 400-500, 4-5 लाख, 6 लाखसम्म तिरेर आएको देखेको छु।
हजुर हो। हजुर दाइ,
जसले गर्दा जुन चाहिँ दुबईमा यही स्यालेरी चाहिँ 60-70 thousand rupees, Nepali rupees pay गरेर चाहिँ त्यति कमाइन्छ भने किन यो रोमानियामा आउनु पऱ्यो?
पे गरेर चाहिँ। हजुर
यो नेपालमा चाहिँ हाम्रो एजेन्सीहरूले, मेन पावरहरूले चाहिँ के गरिरहेछ भने नेपालीहरूलाई चाहिँ अब यो सेन्जन कन्ट्री, यो युरोप भनेर तिनीहरूलाई
हजुर भनिरहेका छन् एकदम एकदम।
भनेर कन्भिन्स गरिरहेको हुन्छ। र
कतिपयले त अब अलिकति नबुझ्ने साथीहरूलाई सेन्जेन हो भनेर पनि भनिदिनुहुन्छ, तिमीहरू गएपछि चाहिँ त्यहाँबाट जुनसुकै देशमा पनि जान पाउँछौ भन्ने खालको प्रलोभनहरू पनि देखाउने हो।
हजुर, त्यो चाहिँ एकदम गलत हो।
एकदमै हो।
किनकि मैले बुझेको, म पनि दुबईमा 9 वर्ष काम गरेको अनुभवले गर्दाखेरि चाहिँ मलाई यहाँभन्दा चाहिँ नर्मल जो चाहिँ बिगिनर हुनुहुन्छ, जो चाहिँ नर्मल काम गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ बेस्ट एन्ड बेस्ट अपर्च्युनिटी मिल्ने ठाउँ भनेको दुबई नै हो, दुबई अथवा मिडल इस्ट।
हजुर हजुर हजुर
किनकि म अब दुबईमा पनि पाँच छवटा कम्पनीमा काम गरेँ र अनि साउदी अरबमा पनि काम गरेँ।
हजुर
त्यसको एक्सपिरियन्स अनुसार चाहिँ मलाई चाहिँ अपर्च्युनिटी प्लस करियर डेभलप गर्नको लागि चाहिँ बेस्ट भनेको चाहिँ मिडल इस्टै हो।
हजुर
किनकि यहाँभन्दा चाहिँ त्यहाँ काम पनि सिक्न पाइन्छ र अपर्च्युनिटीहरू पनि धेरै पाइन्छ। तर यहाँ चाहिँ के हो भने युरोप भनेर युरोप भनेको मात्र हो, तर यहाँको कल्चर, यहाँको रहनसहन, यहाँको वातावरण चाहिँ एकदम राम्रो एन्ड ब्युटिफुल छ।
हजुर हो हो एकदमै सही हो।
किनकि यो नेपालभन्दा नेपाल जस्तै हो कि यहाँको ऊ चाहिँ हावापानी।
हावापानी यताउता
अझ भन्ने हो भने ठाउँ ठाउँमा सिटीको बिच बिचमा यस्तो पार्कहरू धेरै धेरै छ, जसले गर्दा एकदम राम्रो छ।
पार्कहरू छ एकदमै। हजुर हजुर दाइ,
प्लस पोइन्ट त्यो हो। तर आफ्नो करियर डेभलप गर्नको लागि चाहिँ म चाहिँ भन्नुपर्दा सबै नेपालीलाई, बिगिनरहरूको लागि चाहिँ मिडल इस्टै ठिक छ।
हजुर मिडल इस्ट ठिक छ है दाइ।
हजुर।
अब यहाँनिर फेरि लगानीको कुरा जोड्छु दाइ, तपाईँ 2017मा आउँदा पैसा तिरेर आउनुभयो कि अथवा त्यति बेला आउनेहरूले कति तिर्थे, अथवा तपाईँलाई कस्तो खालको अपर्च्युनिटी भेट्नुभयो र तपाईँ यता आउँदाखेरि चाहिँ लगानी गरेर आउनुभयो कि डाइरेक्ट आफै अनलाइन गरेर एप्लाई गरेर आउनुभयो कि, थोरै बताइदिनु न त्यो पनि।
हजुर, तपाईँ राम्रो कुरा गर्नुभयो। म चाहिँ अहिलेसम्म मेरो करियरमा मैले लगभग अहिलेसम्म 8-9वटा कम्पनी चेन्ज गरेँ। अहिलेसम्म एक रुपियाँ पैसा तिरेको छैन मैले, कहीँ कतै पनि पेमेन्ट गरेको छ र नेपाल गभर्मेन्टको लागि ट्याक्स चाहिँ बुझाएको छु।
हजुर पेमेन्ट गर्नुभएको छैन कहीँ पनि?
किनकि श्रम स्वीकृतिहरू निकाल्नलाई मेरै पैसाले अथवा त्यो नर्मल मेडिकलहरू गर्नुपर्ने ऊ चाहिँ मैले आफैले पे गरेर गरेको छु र एजेन्सीलाई तिर्नुपर्ने मैले अहिलेसम्म तिरेको पनि छैन।
हजुर तिर्नु भएको छैन।
र त्यतिखेर जुन म रोमानियामा छिर्ने टाइममा चाहिँ मसँगै आउने मान्छेहरू र मसँगै श्रम स्वीकृति निकाल्ने मान्छेहरूले चाहिँ लगभग 4.5 लाख, 5 लाख तिरेर आएको रहेछ।
हजुर त्यति बेला पनि है। हजुर
तर जसको स्यालेरी भनेको 517, 520 डलर जति हुन्छ, त्यति पैसाको लागि त्यत्रो लगानी चाहिँ मलाई चाहिँ ठिक लागेन यसो मेरो विचारमा चाहिँ।
हजुर
किनकि त्यति पैसाले नेपालमा पनि के गर्न गऱ्यो भने केही हुन्छ कि।
हजुर एकदमै हो,
अनि जसले गर्दा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन। त्यति पैसा तिरेर नेपालीहरू चाहिँ यस्तो 12-13 घन्टा काम गर्न आइरहेको छ।
काम गर्न एकदमै हो
प्लस काम भनेको जुनैसुकै काम सजिलो हुँदै हुँदैन, चाहे युरोप होस्, चाहे मिडल इस्ट होस्, चाहे नेपालमै होस्, 10-12 घन्टा काम गर्नुपर्दा कुनै पनि काम सजिलो हुँदैन।
हो। हजुर हो। मेरो चाहिँ एउटा अभियान के छ भने दाइ, जस्तै हामी नेपालीको माझमा चाहिँ युरोप भन्ने बित्तिकै वाह भन्ने छ नि, जस्तै बिहे गर्ने बेलामा नि छोरो कहाँ छ युरोप, वाह, आँखा चिम्लेर आमा बाबुहरू दिन तयार हुनुहुन्छ कि।
हजुर। हजुर।
तर मेरो एउटा योजना के छ भने हरेक देश समान हुन्, जहाँ गएर पनि काम गर्नुपर्छ, काम गरेपछि श्रम आउने, श्रमको भ्यालु हुने हो।
हजुर। हजुर।
तर त्यो श्रमको भ्यालु चाहिँ युरोपमा भन्दा गल्फ कन्ट्रीमा बढी हो कि जस्तो मैले मानिरहेको छु है। त्यही भएर चाहिँ मैले केही भिडियोहरू बनाएको छु। कतिपय साथीहरूले अब हरेक कुराको नकारात्मक र सकारात्मक टिप्पणी त हुन्छ नै दाइ होइन।
हजुर।
म स्यालेरी इन्क्रिजमेन्टको बाटोतिर जान्छु अहिले चाहिँ है।
हजुर।
जस्तै अब तपाईँ त यहाँ आएर केही सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ, वर्षौँदेखि आउनुभएका नेपाली दाजुभाइहरूलाई पनि चिन्नु भएको छ, नयाँहरूलाई पनि चिन्नु भएको छ।
हजुर।
अब त्यो गल्फ कन्ट्रीतिरको स्यालेरी जुन बढ्ने सिस्टम हुन्छ र रोमानियाको अथवा युरोपियन कन्ट्रीहरूको बढ्ने सिस्टमको बारेमा पनि थोरै बताइदिनु न, तपाईँले जुन देख्नुभयो, जुन भोग्नुभयो।
हजुर। हजुर, रोमानियामा चाहिँ अहिले कस्तो छ भने त्यस्तो अपर्च्युनिटीहरू चाहिँ एकदम कमै मात्र छ, जुन चाहिँ कम्पेरिजन मिडल इस्टमा हुन्छ। जुन मिडल इस्टमा चाहिँ कस्तो छ भने आफू कुनै पनि पोजिसनमा क्यापेबल भयो भने त्यही कम्पनीमा पनि इन्क्रिज हुने सिस्टम हुन्छ भने त्यहाँ धेरै अपर्च्युनिटीहरू पाइन्छ, धेरै अपर्च्युनिटीहरू पाउँछ र जसले त्यहाँ एउटा कुरा चाहिँ प्लस पोइन्ट भनेको चाहिँ इङ्ग्लिस, हिन्दी सबै चल्छ मिडल इस्टमा भने यहाँ चाहिँ कि त इङ्ग्लिस कि त रोमानिया।
हजुर हजुर हजुर
इङ्ग्लिस पनि यहाँ 100% चल्दैन, मोस्टली रोमानिया चल्नुपर्ने छ।
हजुर
अहिले मेरै केस छ, अहिले नयाँ कम्पनीमा मैले रोमानियन सिक्नुपर्ने अवस्थामा आइरहेको छ, किनकि
हजुर त्यही त नि,
अहिले यहाँ सबै मान्छेले इङ्ग्लिस जान्छ र इङ्ग्लिस बोल्छ भन्ने छैन। त्यो कारणले गर्दा अनि तपाईँले गर्नुभएको प्रश्नको उत्तर चाहिँ के इन्क्रिजमेन्ट सिस्टम यहाँ त्यति राम्रो छैन, किनकि कुनै पनि मान्छे अरू ठाउँमा जाँदा यहाँ चाहिँ के छ सेम सेलेरी पाइन्छ, कुनै कुनैले अब 100मा एक दुईजनाले पाउन सकिन्छ, अलग कुरा भयो।
छैन छैन एकदम छैन। हजुर त्यो अलग कुरा भयो त्यो।
तर मिडल इस्टमा चाहिँ के छ भने हामीले नयाँ काम खोजेर जाँदाखेरि चाहिँ सेलेरी प्लस काम पनि राम्रो हुँदै जान्छ, किनकि प्रमोसन सेलेरी पनि बढ्दै जान्छ।
हजुर प्रमोसन पनि हुन्छ, यता स्यालेरी पनि बढ्दै जान्छ।
किनकि म पनि त्यस्तै तरिकाले म किचन हेल्परदेखि
हजुर
हेड सेफसम्म मैले दुबईमा पनि खाएको हो र त्यहाँबाट मैले आएर अनि साउदीमा सुसेफमा गएको थियो, अनि सुसेफबाट फेरि यहाँ बुकरेस्ट रोमानियामा चाहिँ सेफ the कुजिनमा आएको थियो।
हजुर हजुर हजुर
जसले गर्दा अब मैले जहाँसुकै गए पनि पोजिसन प्लस सेलेरी इन्क्रिज गर्दै आएको हो।
हो, तपाईँ अब एज अ स्किल वर्करको रूपमा पनि हुनुभयो, त्यो भएर पनि होला
हजुर, त्यो पनि हो। तर यहाँ चाहिँ अब जुन कम्पेरिजन सेलेरी इन्क्रिज चाहिँ मिडल इस्टमा जतिको चाहिँ यहाँ चाहिँ मैले देखिनँ है। अब मेरो एक्सपिरियन्स म पनि गल्ती हुनसक्छ, तर
देख्नु भएन। अब म यहाँनिर एउटा प्रसङ्ग जोड्छु दाइ। हामी अघि अनौपचारिक कुराकानी गर्दा तपाईँले भन्नुभएको थियो नेपालीहरू जस्तै रोमानियनहरू पनि दुबईमा गएर एज अ नर्मल वर्करको रूपमा काम गरेको पनि तपाईँले भेट्नुभयो होइन?
हजुर हजुर
त्यति बेलाको अलिकति अनुभव सुनाइदिनु न मलाई।
जुन चाहिँ अब म दुबईमा काम गर्ने बेलामा चाहिँ मेरो कोलिगहरू चाहिँ यहाँको रोमानियनहरू थियो। उहाँहरू चाहिँ अब एज अ क्लबहरूमा वाइटर काम गर्नुहुन्थ्यो र सेम हामी जस्तै सेलेरीमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरू पनि अब जसरी हामीले त्यहाँबाट यहाँ आएर काम गर्छौँ त्यस्तै उहाँ पनि यहाँबाट त्यहाँ गएर काम गरिन्छ।
दुबई गएर काम गरेँ।
र उहाँ खास त अब उहाँहरूलाई पनि स्पेसल कुनै फेसिलिटीहरू भनेको केही डिफ्रेन्ट थिएन, जस्तै हामी नेपालीलाई जति थियो त्यति नै हो।
हजुर
अनि अर्को कुरा अब योभन्दा पहिला म दुबई के अरे साउदी अरबमा काम गर्ने बेला चाहिँ म्यानेजर थियो, रोमानियन म्यानेजर थियो।
रोमानियन म्यानेजर थियो। हजुर
अनि त्यहीसँग म काम गरेर आएको हो। अनि उहाँले चाहिँ आफैले भन्दै थियो कि नजाँदा राम्रो रोमानियन भन्दै थियो कि, अनि भनिरहेको थियो।
हजुर उसले भनिरहेको थियो।
अब तर मैले भने म एउटा हस्पिटालिटी इन्डस्ट्रीमा जाने मान्छे, संसारमा धेरै राम्रो कम्पनीहरू छन् जसले यो जुन म कम्पनीमा काम गर्थेँ त्यो पनि इन्टरनेसनल चेन होटल भएको कारणले म आएको थिएँ र मैले सोचेको जस्तै भएको थियो।
हजुर हो हजुर
अब अनि अहिले पनि अब मैले त्यहाँ छोडेर अर्को नयाँ काममा जाँदैछु।
हजुर हजुर त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना छ दाइ।
अनि धन्यवाद।
तपाईँको रोमानिया आउने प्लान चाहिँ कहिले बन्यो दाइ? जब तपाईँले साउदीमा दुबईमा रोमानियनहरू भेट्नुभयो त्यसपछि बन्यो कि अथवा नेपाल गएपछि अचानक त्यस्तो खालको कन्सेप्ट आयो कि दिमागमा, अथवा तपाईँले कतैबाट अपर्च्युनिटी पाउनुभयो रेडिसन होटलको कि कस्तो हो दाइ? यो पनि अलिकति जोडाउन है।
खास त मेरो अहिलेसम्म मेरो फ्युचर प्लान भनेको केही पनि छैन, केही बनाएको पनि थिएन।
केही पनि छैन।
र म चाहिँ एउटा आफ्नो स्किल डेभलप गर्नुको साथसाथै आफ्नो नलेजलाई नै सेयर गर्ने मनस्थितिको मान्छे भएको कारणले म त्यस्तै काम गर्दै जाँदाखेरि मैले चाहिँ अपर्च्युनिटी चाहिँ रोमानियाको पाएँ र रोमानियामा जसमा एसियन सेफको लागि नयाँ रेस्टुरेन्ट खोल्नको लागि यहाँ मान्छे चाहिएको रहेछ। अनि त्यत्तिकै मेरो साथीहरूको थ्रुबाट अनि एप्लाई गरेको थिएँ, अनि त्यही प्रोसेसमा आएको।
हजुर
खास त मेरो कुनै प्लान थिएन यहाँ आउने।
हजुर ठिक छ। अब अलिकति के छ भने धेरैजना साथीहरू अब जो रोमानियामा आउनुभयो अहिले चाहिँ एउटा सर्कल के भएको छ भने दाइ, मसँग म पनि नयाँ मान्छे हुन त है, तर यो युट्युबहरू फेसबुकको माध्यमबाट लगभग धेरैजना साथीहरूसँग परिचय छ, चिनजान भएको छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई बारम्बार जो तपाईँ अब अग्रज दाईहरूसँग भेट्नुहुन्छ उहाँहरूलाई एउटा कुरा सोधिदिनु कि जस्तै अब परिवार ल्याउन चाहनुहुन्छ जसले यहाँ भएर होइन, अब दुःख के हो भन्ने कुरा श्रीमतीलाई पनि सेयर गर्न चाहनुहुन्छ, किनभने परदेशको दुःख त घर बस्ने मान्छेलाई झ्याप्प बुझ्दैनन्।
हजुर हजुर
उहाँले चाहिँ कसरी ल्याउने होला, आइडियाहरू केही छ भने उहाँहरूसँग लिनुहोस् न, हामीलाई सुनाइदिनुहोस् भन्नुभएको थियो।
हजुर
भाउजू पनि यहीँ हुनुहुन्छ, नानी पनि यहीँ रहेछिन्, भनेपछि कसरी लिएर आउनुभयो भाउजूलाई, कस्तो खालको प्रोसेस गर्नुपर्ने रहेछ दाइ?
हजुर। फर्स्ट अफ अल चाहिँ मैले चाहिँ रिकमेन्ड गर्नुपर्दा चाहिँ यदि फ्यामिली बच्चासहित ल्याउँदा नल्याएकै राम्रो, किनकि यहाँ प्रोसेस धेरै छ।
नल्याएको राम्रो है। हजुर हजुर,
अनि प्लस यदि कम्पनीले सबै चिज स्पोन्सर गर्छ भने ठिकै छ, अलग कुरो भयो।
त्यो अलग कुरा भयो होइन,
यदि हामी आफैले पे गर्नुपर्ने कन्डिसनमा छ भने धेरै एक्सपेन्सिभ पर्छ, महँगो पर्न जान्छ।
महँगो पर्न जान्छ है। हजुर
अनि अर्को प्रोसेसको कुरा चाहिँ अब मैले चाहिँ अब नेपालमा एउटा मेन पावरको थ्रुबाट गरेको थियो।
हजुर
अनि यहाँको अब कम्पनीले स्पोन्सर गर्यो भने, यदि नो अप्सन लेटर दियो भने मेरो इम्प्लोइ चाहिँ, इम्प्लोइको फ्यामिली चाहिँ मेरो मैले दिएको प्रोभाइड गरेको अकोमोडेसनमा बस्नलाई कुनै पनि समस्या छैन, नो अब्जेक्सन लेटर दियो भने अनि स्पोन्सर लेटर दियो भने ल्याउन सकिन्छ।
हजुर हजुर, समस्या छैन भने नो अब्जेक्सन र हजुर स्पोन्सर लेटर र नो अब्जेक्सन लेटर। हजुर
र अनि अर्को कुरा एजुकेसन, यहाँ यदि यहाँको गभर्मेन्ट स्कुलमा राख्यो भने बच्चाको लागि राख्यो भने कुनै पनि खर्च लाग्दैन।
हजुर, बच्चा बच्चीको लागि। हजुर, लाग्दैन।
तर हाम्रो नेपालीको लागि चाहिँ अब इन्टरनेसनल स्कुलमै राख्नुपर्ने हुन्छ, इङ्ग्लिस मिडियममा राख्नुपर्ने हुन्छ, जसको चाहिँ एकदम फी भनेको धेरै महँगो छ।
हजुर हजुर, नानी स्कुल पढ्दै पनि छैन होइन दाइ? कति भयो जोइन गर्नुभएको नानी?
हजुर, अहिले जोइन भएको लगभग 1.5 वर्ष जति भयो।
हजुर,
अहिले यो पेन्डामिक कोरोनाले गर्दाखेरि बन्द भएको अवस्था छ र अहिले उसको स्कुल पनि सकिएको छ।
राइट।
अहिले चाहिँ उसको समर भ्याकेसन।
हजुर, नर्मल्ली दाइ अब एलकेजी युकेजी हामी त भन्छौँ नि, नर्सरी एलकेजी युकेजी भन्ने चलन छ नि हाम्रो त होइन। नर्मल्ली अब जस्ट स्टार्टिङ लेभलमा कति जति पर्न जाँदो रहेछ खर्च चाहिँ स्कुलमा? तपाईँले कस्तो बुझ्नुभयो नेपालतिरको स्कुलहरूको वातावरण र यहाँको नेपालको प्राइभेट स्कुल र यहाँको प्राइभेट जुन इन्टरनेसनल स्कुलहरू छन्?
यहाँ चाहिँ कस्तो छ भने यहाँ नर्सरी, एलकेजी, युकेजी त्यस्तो सिस्टम हुँदैन। यहाँ चाहिँ प्ले ग्रुप भन्ने हुन्छ, प्री स्कुल भन्ने हुन्छ, अनि नर्स के अरे के भन्छ अर्को, मैले पनि बिर्सेँ।
हुँदैन। हजुर हजुर
अहिले चाहिँ मेरो छोरी चाहिँ अहिले प्री स्कुलमा पढ्दैछ।
हजुर
अनि पहिला चाहिँ के अरे प्ले ग्रुप थियो, प्ले ग्रुपबाट प्री स्कुलमा छ।
हजुर हजुर
अनि प्री स्कुलबाट चाहिँ अनि स्टेसनरी के भन्ने हुन्छ एउटा तिनीहरूको, त्यो चाहिँ अब वान क्लासभन्दा जोइन गर्नुभन्दा अगाडिको क्लास हुने रहेछ।
हजुर हजुर, अगाडि नै।
अनि त्यो चाहिँ अलिकति प्राइभेटमा चाहिँ एकदम महँगो छ फीहरू।
हजुर, वार्षिक कति जति जाँदो रहेछ दाइ अराउन्ड?
वार्षिक त धेरै महँगो छ, लगभग वार्षिक त्यही स्कुल फी मात्रै मैले 450 युरो तिर्नु पर्थ्यो, जुन चाहिँ morning 9 o'clock to 6 PM त्यति हुन्छ।
हजुर, ए
त्यहाँ चाहिँ खानाहरू सबै प्रोभाइड हुन्छ।
हजुर,
अनि प्लस एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ, फेरि पे गर्नु, जस्तो अब स्विमिङहरू, अब कतै पार्कहरू घुम्न जाँदाखेरि, अनि प्लस गेमहरू सिकाउँछ, जस्तो स्विमिङ क्लासहरू, गेम जस्तो अब करातेहरू, जस्तो गिटार, म्युजिसियन, डान्सिङ, त्यस्तो एडिसनल फी लाग्छ।
छुट्टै पे गर्नु पऱ्यो। हजुर हजुर, त्यसको लागि एक्स्ट्रा पे गर्नु पऱ्यो। हजुर,
अनि यस्तै छ, महँगो छ।
जे होस् अब नर्मल कमाइ 500-700 डलरमा आउनेहरूले चाहिँ बच्चा बच्ची चाहिँ नल्याउँदा हुँदो रहेछ, यति बुझेँ मैले।
एक्ज्याक्टली।
म यहाँनिर
तर एउटा कुरा, यदि कुनै मान्छेले कम्पनीले स्पोन्सर गर्यो र अनि सरकारी स्कुलमा राख्न इच्छा छ भने ल्याउँदा कुनै पनि फरक पर्दैन, त्यति खर्च हुँदैन।
हजुर, फरक परेन है नर्मलीमा। हजुर
तर अब यदि नेपालीको छोराछोरी या नेपाली पछि गएर नेपालमा पढ्नलाई इजी होस् भन्ने इच्छा छ भने त्यो इन्टरनेसनल स्कुलमा पनि ऊ छ।
हजुर
तर मैले सुन्नमा आएको छ, मैले बुझेको जस्तो छैन।
हजुर,
यहाँ पनि रोमानियन स्कुलहरूमा पनि इङ्ग्लिस एउटा दुईवटा सब्जेक्ट राखिन्छ रे भनेको चाहिँ सुनेको छ। तर हजुर, तर मैले अफिसियल्ली चाहिँ पाएको छैन, तर रेमा मात्रै सुन्नमा आएको छ।
जुन सरकारी स्कुलहरूमा यहाँको। हजुर, त्यही त। म फेरि त्यही परिवार ल्याउने कुरातिरै जान्छु दाइ है।
हजुर,
जस्तै अब कम्पनीले स्पोन्सर गरेर लिएर आउँदाखेरि चाहिँ यहाँ आइसकेपछि हामीले फेरि काम गर्न पाउने रहेछ कि नपाउने रहेछ दाइ?
त्यो चाहिँ मैले पनि बुझिनँ, किनकि त्यो चाहिँ अब मेरो चाहिँ अब सानो बच्चा छ, बच्चा, अनि त्यो कारणले गर्दा त्यसको बारेमा थाहा छैन, थाहा भएन।
हजुर, भाउजूले काम गर्नु भएन होइन, त्यही भएर पनि। हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ, यदि फ्री छ भने फ्री टाइममा त्यस्तो अब एक्स्ट्रा जबहरू जस्तो टेम्पोररी जबहरू हुन्छ नि, एज अ पार्ट टाइम गर्न पनि सक्छ।
हजुर हजुर, एज अ पार्ट टाइमको रूपमा
तर पर्मानेन्टली पनि अब यदि कम्पनीसँगै ऊ गऱ्यो भने कम्पनीसँग सकिन्छ जस्तो लाग्छ मलाई, किनकि तिनीहरूलाई झन् खर्च कम हुन्छ कम्पनीलाई।
सकिन्छ होला है। हो, एकदम एकदम हो, सही भन्नुभयो। र अर्को उपाय भनेको अब डाइरेक्ट वर्क पर्मिट बनाएर ल्याउन पनि सकियो फेरि, होइन?
एक्ज्याक्टली, डाइरेक्ट वर्क पर्मिट यदि कम्पनीले ल्याउन चाहन्छ झन् त्यो चाहिँ एकदम इजी भयो, इजी बेस भयो।
इजी भयो है, त्यही त। हजुर,
अनि यदि अब के भन्छ फ्यामिली भिजामा ल्याउन छ भने चाहिँ अलिकति लङ प्रोसेस छ।
लङ प्रोसेस भयो दाइ। अनि म यहीँनिर अलिकति जोड्छु कि त्यसको लागि अलिकति केही क्राइटेरियाहरू पनि छ कि दाजु, जस्तै स्यालेरीको स्केल मिनिमम यति हुनुपर्ने, त्यस्तोहरू पनि केही छ?
त्यो चाहिँ मैले बुझेन, किनकि अब तिनीहरूले त्यस्तो क्वेसन चाहिँ मलाई केही पनि गरेन।
हजुर, केही पनि सोधेन है?
अनि तर इमिग्रेसनबाट पुलिसहरू आएर मेरो एकोमोडेसनहरू चेक गरेको थियो।
ए, त्यस्तो पनि हुँदो रहेछ है।
त्यसो हुन्छ किनकि अब फ्यामिलीहरू राखेर त्यसलाई अब फ्यामिली राख्न मिल्ने एपार्टमेन्टहरू छ कि छैन त्यो सबै चेक गरिन्छ।
ए, छ कि छैन? हजुर,
अनि त्यतिखेर चाहिँ मेरो पनि आएको थियो, मेरो अपार्टमेन्टहरू हेर्नलाई आएको थियो।
ए, भनेपछि इमिग्रेसनले सबै कुरा चेक गरेर मात्रै एप्रुभ गर्दो रहेछ।
हजुर, फ्यामिली भिजाको लागि चाहिँ है।
हजुर
अब नर्मल्ली मलाई चाहिँ यदि बच्चाहरू चाहिँ नल्याइकन फ्यामिली मात्रै अब बुढाबुढी मात्रै बस्ने ऊ छ भने चाहिँ कम्पनीसँग कुरा गरेर वर्किङ भिजामै ल्याउँदा चाहिँ एकदम राम्रो हुन्छ कि, एकदम इजी एन्ड बेस्ट way.
हजुर, त्यही त नि, Best भयो है। हुन्छ, हामी कुरालाई अलिकति चेन्ज गर्छौँ। अब मैले अघि सुरुवातमा प्रसङ्ग उठाएको थिएँ नि, सबैभन्दा धेरै स्यालेरी खाने मान्छे नेपाली मध्ये भन्नुहुन्थ्यो, कति जति थियो दाजु भन्न मिल्छ?
हजुर,
हुन त उमेर र स्यालेरी भन्न नमिल्ने भन्छन् होइन?
त्यो त यो चाहिँ अहिले सिक्रेटै राख्नु पर्ला, किनकि
होइन, मैले चाहिँ जब चिनेको थिएँ तपाईँलाई चिन्ने बेलामा मलाई चिनाउने मान्छे चाहिँ रोमानियामा नेपालीमा सबैभन्दा बढी स्यालेरी खाने मान्छे फुर्सुङ दाई हो भनेर भन्नुभएको थियो।
त्यो सायद अब हुन पनि सक्छ, किनकि मैले यसो बुझ्दाखेरि अब नेपालीको स्केल भनेको अब म्याक्सिमम् मैले 1000 1500सम्म सुन्न र देखेको छु र त्यो मैले चाहिँ त्योभन्दा बेसी खाइन्थ्यो।
हुन पनि सक्छ होइन? हजुर,
त्यसले गर्दाखेरि अब छन् अब यहाँ पनि अब नेपालीहरू आफ्नै बिजनेस गरेर बसिराख्नु भएको मेरै साथीहरू हुनुहुन्छ होइन।
छ त्यो त भइहाल्छ, त्यो त हो। हजुर,
अब इन फ्युचर म पनि नेपाली भएर पनि अब त्यस्तै अब मेरै आफ्नै फिल्डमा पनि के गर्ने प्लानमा हुन्छ कि
एकदमै आशा छ छिट्टै हामीले त्यो देख्न पाइयोस् दाजु, हामी रोमानिया हुँदैखेरि।
अब हेरौँ, अब त्यो त अब समयले बताउँछ। अहिलेसम्म त त्यस्तो कुनै प्लान त छैन होइन।
हजुर, अब तपाईँहरू 2017मा आउँदाखेरि नेपालीहरूको चाप कतिको थियो दाइ, अहिले कस्तो मान्नु भएको छ?
एकदम कम थियो। अहिले चाहिँ मिडल इस्टभन्दा पनि धेरै चर्को भइसक्यो। यहाँ चाहिँ बाटो बाटो नेपाली भेटिन्छ, नेपालीको भ्यालु नै ऊ भइरहेछ।
जे होस् बाटो बाटोमा नेपालीहरू भेटिनुहुन्छ है?
अनि त्यति जति नेपाली बढ्दै गएको छ त्यति नै नेपालीहरूमा समस्या पनि सुन्नमा आएको छु र देख्न पाइरहेको छु।
हो, एकदम।
त्यो चाहिँ एकदम नराम्रो सिचुएसन हो। त्यही माथि अहिले यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ सबै कम्पनीहरू चाहिँ कम्पनीको अवस्था चाहिँ नाजुक अवस्था छ।
हजुर हजुर
जसले गर्दा चाहिँ म चाहिँ एउटा सजेसन के दिन चाहन्छु नेपालीलाई भने सकेसम्म नयाँ काममा चेन्ज गर्न नखोजौँ यो बेलामा।
हजुर, यो बेलामा।
अनि प्लस नेपालबाट पनि कोही मान्छे आउन इच्छा छ भने
हजुर
आफू पहिला आफ्नो स्किल के छ, त्यो स्किलमा सुइटेबल छ कि छैन, अनि आफूले त्यसमा काम गर्न सक्छ छैन त्यो बुझेर मात्रै आउँदा राम्रो हुन्छ।
हजुर हजुर,
र यदि अब म युरोप गएर यो यस्तो गर्छु उस्तो गर्छु भनेर ठुलो सपना बोकेर आएको छ भने त्यो चाहिँ नबोक्नु होला, किनकि यो देश अहिलेसम्म अब सेन्जन भएको छैन र अरू देशमा इजिली जान पाउँदैन हामीलाई कुनै पनि।
छैन, राइट, पाउँदैन। हो, कतिपयको आशा नै त्यही हुँदो रहेछ दाजु, यहाँबाट जाने अनि अर्को देश छिर्ने भन्ने।
हजुर हजुर, त्यो धेरैको
अब त्यही भएर नि दाजु मैले भिडियोहरू बनाइरहेको छु कि अहिले, जुन ब्रेन वास नेपालमा एजेन्टहरूले गर्नुभएको छ, तिमीहरू चाहिँ त्यहाँ गएपछि सजिलै अर्को देश जान पाउँछौ भनेर।
हजुर
त्यही भएर चाहिँ अहिले केही यहाँ बस्ने अग्रजहरूसँग मैले भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो दाजु, यो इन्फर्मेसन पास गर्नका लागि नि हो।
हजुर, जस अब मान्छेहरू इलिगल्लीहरू पनि भाग्ने कोसिस गरिरहेको छ। त्यस्तो गर्दा चाहिँ धेरै मान्छेहरू पुलिसले पनि समातेको अवस्थाहरू छन् होइन।
हजुर,
त्यो चाहिँ नहोस्, किनकि यदि जान सक्छ भने लिगल्ली नै प्रोसेसहरू गरेर जाँदा चाहिँ राम्रो हुन्छ, किनकि आफैले आफैलाई किन खाल्डोमा हाल्ने, समस्यामा पार्ने।
किन समस्यामा पार्ने? हजुर
अनि म चाहिँ त्यही भन्छु सबैजनालाई।
हजुर,
अनि यदि नेपालबाट चाहिँ ठुलो सपना बोकेर धेरै पैसा मेन पावरलाई बुझाएर आउने इच्छा गरेको नेपालीहरूलाई चाहिँ प्लिज त्यस्तो काम नगरिदिनु होला, किनकि जति दुबई कतारमा कमाइन्छ त्योभन्दा बेसी कमाउनु पनि सक्दैन।
सक्दैन, सही हो।
र यो देशबाट अर्को देशमा इजिली जान पनि सक्दैन।
एकदम राइट।
यदि लिगली जाने हो भने एकदम प्रोसेस लाग्छ। जसरी दुबई के अरे जसरी नेपालबाट रोमानियामा आउन टाइम लाग्छ, जसरी डकुमेन्टहरू चाहिन्छ त्यस्तै अरू देशमा यहाँबाट अरू देशमा जान त्यस्तै चाहिन्छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि सोच विचार गरेर आउनु होला।
एकदमै हजुर। अनि नेपाली समाज रोमानियामा पनि तपाईँ आबद्ध हुनुहुन्छ दाजु होइन?
हजुर।
के कस्ता कार्यहरू गर्नुभएको छ अलिकति त्यसको बारेमा पनि जोडौँ न, किनभने अब पाको मान्छे हुनुभयो होइन, अनुभवी पनि हुनुभयो।
खास रोमानिया समाज चाहिँ हामीले मेरै मभन्दा पहिला आउनुभएको साथीहरू ले चाहिँ अब नेपालीहरूलाई मा पर्न आएको समस्यालाई समस्यामा पर्ने मान्छेहरूलाई कसरी समाधान गर्ने र कसरी सहयोग गर्ने भन्ने मेन उद्देश्यले चाहिँ स्थापना गरेको रहेछ।
हजुर
र त्यसमा मैले पनि होस्तेमा होस्ते गर्न मात्रै खोजिरहेको हो।
हजुर
र अहिलेसम्म चाहिँ अब कसरी मेन चाहिँ अहिले काम भइरहेको चाहिँ के छ भने नेपालीहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याउने र कसरी एक आपसमा चिनजान गर्ने माध्यम अनि प्लस नेपाली फेस्टिभलहरू कसरी मनाउने त्यस्तोहरू मात्रै भइरहेको छ अवस्था छ।
हजुर, हजुर,
र त्यस्तै अब हामीले एउटा अब त्यस्तै योभन्दा पहिला एक दुईजना बिरामी मान्छेहरूलाई पनि आर्थिक रूपमा हल्का सहयोग गरिरहेको छ।
सहयोग गर्नु,
र यही समाजभित्र रहेका मान्छेहरूले हल्का जसले जति सक्छ त्यही पैसा कलेक्सन गरेर पनि हामीले धेरैलाई सहयोग पनि गरिरहेछ।
सहयोग।
र त्यस्तै अब मेरै उसमा पनि त्यही रोमानियन समाज अनि शेर्पा केदुङ को सबै मेम्बरहरूलाई मैले रिक्वेस्ट गरेर मैले काभ्रेको नमो बुद्धमा हुन बनाइरहेको गुम्बालाई पनि मैले पनि के अरे आर्थिक सङ्कलन गरिरहेको थियो र हल्का कलेक्सन भइसकेको छ।
हजुर हजुर हजुर
र त्यो पैसा चाहिँ अहिले नेपालमा अहिले कन्स्ट्रक्सन भइरहेछ।
हजुर। ल नानी पनि आइपुग्ने है नानी। अनि जे होस् यताबाट पनि सकारात्मक सन्देशहरू प्रवाह गरिरहनु भएको छ।
अनि हजुर, अनि
यो लोसारको कार्यक्रम ताका पनि हो क्या हो? म पनि जाने भन्दा भन्दै जानु नभएको कार्यक्रममा हो जस्तो लाग्यो।
हजुर, लोसार अहिले हामीले हजुर गत लोसारमा भएको थियो त्यो त्यस्तो कामहरू चाहिँ।
यो गत लोसार है दाइ? हजुर
अनि हामीले चाहिँ अहिले जस्तो अब त्यही रोमानियन समाज मात्रै नभएर पनि नेपाली दाजुभाइहरू मिलेर चाहिँ हामीले सकेसम्म जुनै पनि राम्रो या नराम्रो काममा सहयोग जुटाउने चाहिँ कामहरू चाहिँ एक आकारले गरिरहेको छ।
हजुर, हो हो। भर्खर पनि यो बाढी पीडितहरूका लागि सहयोग सङ्कलन गर्नुभएको थियो दाजुहरूले। मैले पनि आफ्नो तर्फबाट आफूले सकेको सहयोग गरेको थिएँ। उहाँहरूलाई पनि म जोड्छु एक दिन फेरि पनि यसको विषयमा पनि,
हजुर हजुर। अनि मेरो पनि मैले पनि मेरो नामबाट छैन,
भाउजूको नामबाट।
मेरो मिसेसको नामबाट चाहिँ मैले पनि अलिअलि हालिरहेको सहयोग गरिरहेको छ।
हजुर, आफ्नो जति सक्छ सहयोग भनेको सहयोग हो दाजु। हजुर
अनि प्लस अनि मैले चिनजान जानेको मान्छेहरूलाई पनि उत्प्रेरित गरिरहेको छु।
हजुर,
त्यस्तो छ अहिले।
ल धन्यवाद छ दाजु। फेरि पनि यहाँनिर अब अलिकति यो अहिले हामी यो जुन कोरोनाको तनावमा पनि छौँ, अहिले त यहाँको जनजीवन लगभग सामान्य भइसकेको छ, तर तथ्याङ्कमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्दो पनि रहेछ।
हजुर।
अब नेपालीहरूमा त तपाईँले अघि पनि जोडिसक्नु भएको थियो यो कुरा, स्यालेरी थोरै भयो भनेर जुन काम छोड्ने, काम चेन्ज गर्न चाहने साथीहरूलाई तपाईँको सन्देश के जान्छ? जस्तै अब मैले बुझेअनुसार चाहिँ तपाईँको अब 550 होटलमा कमाइरहेको छन्, फेरि काम चेन्ज गरेर पनि त्यही रहेछ पाउने, त्योभन्दा कम पनि हुन सक्ने रहेछ, कतिपय साथीहरूको त्यस्तो पनि छ।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? जस्तै काम चेन्ज गर्न खोज्नुभएका साथीहरू, कतिपयको त काम नै छैन, त्यो अर्को कुरा भइहाल्यो होइन। जस्तै अब काम भएको साथीहरू पनि चेन्ज गर्ने मुडमा हुनुहुन्छ कि यो बेलामा।
हजुर हजुर।
मैले चाहिँ उहाँहरूलाई सकेसम्म यो बेलामा काम चेन्ज नगर्नु भन्छु होइन। अब तपाईँहरूको आवाजबाट भन्दाखेरि अलिकति प्रभाव पर्छ कि जस्तो लाग्छ कि।
म पनि त्यही भन्छु, किनकि अहिलेको सिचुएसनमा अहिले कोरोना चाहिँ यहाँको जनजीवन चाहिँ एकदम सामान्य देख्छ, तर नम्बर वाइजमा चाहिँ हेर्ने हो भने दिन दिन प्रतिदिन बढिरहेको छ।
हजुर एकदम
लगभग हिजो र अस्तिमा अस्ति 700 प्लस भएको थियो, हिजो पनि त्यस्तै भएको थियो।
हजुर।
अनि
कुकुर आइपुग्यो, हामी पार्कमा छौँ यति बेला, बच्चा बच्ची कुकुरहरू सब छ है।
अनि हजुर, अनि त्यो कारणले गर्दाखेरि हामी आफै पनि सचेत रहनुपर्ने अवस्था छ, किनकि फेरि यहाँको न्युजबाट चाहिँ यसो अगस्त फर्स्टबाट पनि फेरि लकडाउन हुन पनि सक्ने
एकदमै हो, मैले पनि प्रोबेबिलिटी त्यहाँ देखिरहेको थिएँ है दाजु।
सम्भावना छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अलि आफ्नो पनि टेक केयर गर्नुपर्ने अवस्था छ र काम चेन्ज गर्न खोजिरहेको साथीभाइहरूलाई चाहिँ प्लिज सकेसम्म करेन्ट कम्पनीमा राम्रो गरेर आफ्नो पर्फर्मेन्स राम्रो देखाएर त्यहीँ बस्दा चाहिँ एकदम राम्रो हुन्छ यो बेलाको लागि।
यो बेलाको लागि होइन।
यदि अब नर्मल भइसकेपछि अब त्यतिखेर सबैले आफ्नो कामबाट जे गर्नुपर्ने कसो गर्नुपर्ने गर्दा राम्रो हुन्छ।
एकदमै। ल, म यहाँनिर अर्को एउटा महत्त्वपूर्ण प्रश्नमा पनि आउन चाहेँ दाजु होइन। जस्तै कि अब अलि पछिको लागि, अहिलेको लागि त म पनि भन्छु काम चेन्ज नगर्नुहोस्।
हजुर
कतिपय साथीहरूको काम चेन्ज गर्ने सन्दर्भमा
हजुर
कतिपयले के भन्नुहुन्छ भने हाम्रो पासपोर्ट हाम्रो आइडी आफैसँग छ, हामी काम चेन्ज गर्छौँ, कम्पनीसँग भागेर अर्को कम्पनीमा जान्छौँ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
हजुर।
त्यो भनेको त अब हरेक कुराहरू सहमतिमा सम्भव छ, असहमतिमा त नजानुहोस् भन्छु म। तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै अब हुन्छ नि कम्पनीमा काम गरिरहेको मान्छे आफूसँग पासपोर्ट छ, आइडी छ भन्दैमा फेरि कम्पनीलाई उता इन्फर्मेसन अर्को कम्पनीमा जान्छु भन्ने साथीहरूलाई के भन्नुहुन्छ?
एउटा कुरा यो चाहिँ एकदम गलत हो, किनकि
गलत हो एकदम।
म पनि अहिले भर्खरै नयाँ कम्पनीमा जोइन गर्दैछु होइन।
हजुर,
त्यसको लागि डाइरेक्ट मसँग पासपोर्ट त मैले आएकोदेखि अहिलेसम्म मसँगै छ, मेरो आइडी पनि अहिलेसम्म मसँग छ क्या।
आफूसँगै छ। हजुर
किनकि कुनै पनि कम्पनीले चेन्ज गर्नको लागि एउटा यहाँको सरकारसँग चाहिँ एउटा डिमान्ड लेटरको लागि वर्क पर्मिटको लागि सबमिट गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो सबमिट गरिसकेपछि मात्र हामीले अर्को काम पाइन्छ।
हजुर
किनकि मेरो अहिले मैले नयाँ काम चेन्ज गर्दैछ र त्यसको लागि चाहिँ भर्खर मेरो वर्क पर्मिटको लागि चाहिँ प्रोसेस भइरहेछ।
हजुर हजुर
त्यसको लागि मैले लगभग 1.5 महिना भइसक्यो।
हजुर, त्यही त नि,
अनि मेरो टिआरको त कुरै नगरौँ होइन।
त्यही त नि, हो।
त्यो कारणले गर्दा कि कुनै पनि काम भने जस्तो सजिलो छैन होइन।
छैन एकदमै दाजु, हो।
कुनै पनि कम्पनीले एकदम आफूप्रति चाहिँ इन्ट्रेस्ट देखाएर राम्रो स्यालेरी दिने इच्छा छ गऱ्यो भने चाहिँ त्यसमा गर्दा राम्रो हुन्छ।
हजुर हजुर
होइन भने म काम चेन्ज गर्छु भन्यो भने पछि 1-2 महिनामा इलिगल भएर बसेर नेपाल फर्किनुभन्दा अहिले करेन्ट कम्पनीमै बसेर काम गर्दा राम्रो हुन्छ।
हजुर,
किनकि अहिलेको सिचुएसन भनेको एकदम नराम्रो सिचुएसन छ।
हो एकदमै,
स्पेसली हस्पिटालिटी इन्डस्ट्रीहरू भनेको चाहिँ 100% कोल्याप्स जस्तै भइसकेको अवस्था छ।
हो। होटल रेस्टुरेन्टको हालत खराबै छ।
अवश्य एकदम खराबै छ। किनकि म काम गरेको होटलमा कति लगभग 600 रुम थियो, 600 रुममा 100जना गेस्ट पनि छैन।
छैन।
भनेपछि चार पाँचवटा रेस्टुरेन्टमा एउटा रेस्टुरेन्ट खोलिरहेछ।
हजुर
भनेपछि त्यस्तो सिचुएसनमा कति मान्छे चाहिँ जबलेस हुन्छ त्यहाँ।
हजुर,
त्यो कारणले गर्दाखेरि सोच विचार गरेर गर्दा चाहिँ राम्रो हुन्छ।
धन्यवाद छ दाजु तपाईँलाई, आज धेरै मिठो कुराकानी भयो। आशा छ तपाईँसँग निरन्तर रूपमा सम्पर्कमा रहेर तपाईँको माध्यमबाट अन्य अग्रजहरूसँग पनि कुराकानी गर्ने अवसर मिल्नेछ मलाई र हाम्रो दर्शकहरू जो रोमानियासँग इच्छुक हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ र जो रोमानियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकारात्मक सन्देशहरू र यहाँको अवस्थाको बारेमा सूचना प्रवाह गर्ने नै छौँ दाजु।
हजुर,
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई, मलाई दुई चार शब्द अब तपाईँको युट्युब च्यानलमा बोल्न दिनुभएकोमा र यो युट्युब च्यानल चाहिँ हेरिरहनु भएको
ल, यो पनि आइपुग्यो है।
सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्ते।
हजुर
अनि अघि भने जस्तै अब प्लिज कुनै पनि काम गर्दाखेरि एकचोटि 1-2 मिनट सोचेर डिसिजन गर्नु होला र आफ्नो करियर चाहिँ ड्यामेज नबनाउनु होला, यही भन्न चाहन्छु सबैजनालाई।
हजुर,
धन्यवाद।
Thank you दाजु, तपाईँको समय शुभ रहोस्।
धन्यवाद।